डहरे देउराली माताको दर्शन गरिसकेपछि अब हामी बिस्तारै फर्कँदैछौँ र फर्कँदा कति दर्शकहरू देखि चाहिँ हाम्रो भक्तजनहरू आउनुहुन्छ देखिनुहुन्छ, म यो भिडियोमा समेट्छु है त एकचोटि। ल कति चाहिँ भक्तजनहरू आउनु हुँदो रहेछ है। अघि पनि यत्तिकै हुल थियो, अहिले पनि यत्तिकै छ। लगभग आधी घन्टाको फरकमा म फर्किसकेको छु। अब उहाँहरूलाई हेर्दै हामी फर्केका छौँ। यो भिडमा मैले को को भक्त आउनुभएको छ भन्ने यो भ्लगमा हामी हेर्न पाउँछौँ। कान्छोको मस्ती युट्युब च्यानल, फेसबुक पेज है, हेर्नु होला है। ल हाइलाइट गर्नु पऱ्यो नि भनेकोलाई त होइन। ल ल हाम्रो जेनजी भाइहरू पनि होइन तगडा तरिकाले जानुपर्छ है भाइहरू, देश तिमीहरूको हातमा छ। ल भक्तहरूको घुइँचो घुइँचो यहाँ देख्दै हुनुहुन्छ हजुरहरूले।
रमाइलो भयो।
होइन त कस्तो छ? आहा, दाइ खिच्नुहोस् है, आजको अलिकति फुटेजहरू चाहिन्छ। Good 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 good.
बहिनी पनि है, बहिनी पनि लाइन मिच्नुमा बहिनीहरू पनि छ, भाइ पनि छ, उता लाइन।
होइन पख्नु, म जानु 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 आमा, जानु जानु। यस्तो छ क्या यो एक लाइन हिँड्न पाइन्न। हेर्नुहोस् है भक्तहरू कति हुनुहुन्छ भन्ने कुरो यसमा अब म पनि देखिनु पऱ्यो। अब कति एकदमै।
ल हाम्रो चिरञ्जीवी दाईको युट्युब च्यानल एकदम राम्रो बनेको छ है।
ल हाम्रो साथीको नाम के अरे हजुरको नाम?
मेरो दीपक मङ्गेनी,
दिपक पङ्गेनी सर पनि भेटिनु भयो। घर कहाँ अरे?
घर हाम्रो यहीँ भकिमले पऱ्यो, आदि खोला एक पऱ्यो।
भकुन्डे। एक पऱ्यो। ल हो हो, हस् हस्।
आउनुभएछ, खुसी लाग्यो है, राम्रो छ है त।
ल हाम्रो आमाहरू यहाँ भेट्न पाइयो सबैलाई।
गाह्रो भयो आउँदा आउँदै।
ल है ल ल जानुहोस् जानुहोस्।
तर आउन भन्नुभयो कि के भन्नुभयो कि
मैले यसरी यो एरियाबाट खिचेको छु कि यहाँको फेसहरू देखियोस्। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ कति भक्त यो ठाउँमा आउनुभएको रहेछ भन्ने कुरा देख्नु। ल हेर्नुहोस् यहाँ घर कसरी बनाउनु छ। सानसाना बहिनीहरूले पनि यस्ता यस्ता घर बनाएर बस्नुभएको छ भने हाम्रो यहाँ प्रहरी दाजुभाइहरूले पनि राम्रो एउटा सेवा गर्नुभएको छ होइन चुर दाइ? प्रहरी दाजुभाइहरूको पनि सेवा राम्रो छ।
ल तिन लाइन नगर्नुहोस् है, तिन लाइन नगर्नुहोस्, बिचमा छिर्नुहोस्, बिचमा छिर्नुहोस्।
यता अब अरू कस्तो कस्तो भक्त आउनुभएको छ यता पनि हेरौँ। यो भक्तहरू यताबाट को को भक्त आउनुभएको छ सब क्यामेरामा हेर्दैछौँ। अब लट्ठा यो तोरण टाङ्नको लागि भक्तहरू तत्पर हुनुहुन्छ, दौडिनु भएको छ। ल हेर्नुहोस् यहाँ पूजा कतिले गर्नुभएको छ होइन त भक्तहरू। बा यस्तो दृश्य तपाईँ दुर्लभ देख्न पाउनुहुन्छ होइन चुर दाइ? नमस्कार हजुर, नमस्कार है। हो खुसी लाग्यो। कहाँबाट हजुर? हो ए ल भाइहरूको है पावर। ल ल ल ल भाइहरूको पावर। अब एकचोटि अगाडि नै देखाउँ हामी भक्तहरूलाई। डहरे देउरालीबाट हामी तल झर्दैछौँ दर्शन गरेर। भक्तहरूको चाप निरन्तर हामीले हेरिरहेका छौँ। कस्ता कस्ता भक्त कहाँ कहाँबाट आउनुभयो भन्ने यो भिडियो हेर्नुहोस्, सेयर गर्नुहोस्, सब देखिन्छ होइन चुर दाइ? यो भिडियो सेयर गर्नुहोस्, कति मान्छे चाहिँ डहरे देउरालीको दर्शन गर्न आए भन्ने कुरो यहाँबाट प्रत्यक्ष देखिन्छ है। ल हेर्नुहोस् भक्त, ल पनि देखाएको छु। ल हेर्नुहोस् भक्तहरूको चाप हेर्नु त। आहा नि यो पो हो नि त डहरे देउरालीको वास्तविक माहौल हामी यहाँ हेर्दैछौँ है। सर कराकर छ है। ल हाम्रो तोरणहरू ल्याइसक्नु भएको छ केही केही भाइहरूले प्रसाद। ल ल ल आफ्नो आफ्नो रुल्समा नियममा लाइनमा हेर्नु होला है। ल है आउनुहोस् है, आउनुहोस् है भाउजूहरू, आउनुहोस्, राम्रोसँग आउनु होला सर। र ल हामी भक्तहरूलाई देखाउने क्रममा छौँ आज यो भिडियोमा। भक्तहरूकै को को भक्त यो ठाउँमा आउनुभएको छ भन्ने कुरो यो भिडियो हेरेपछि क्लियर देखिन्छ। कति भक्त आउनुभएको रहेछ भनेर म लिँदैछु क्या यहाँ, पछि हेर्नुहुन्छ कि।
ल हेर्नु कहाँ कहाँबाट आउनुभएको छ यसरी। यो कति ठाउँबाट आयो होला नि त यहाँ भक्त आज, थुप्रै छन् के अरे।
आज चाहिँ
ओहो आराम
के चाल खबर
यस्तै छ, यस्तै छ, यस्तै छ, यस्तै छ।
आज चाहिँ जिल्ला बागलुङबाट काभ्रेबाट
ल हाम्रा गुरुहरू पनि भेटिनु भयो हामीलाई म्याथ पढाउने होइन, उहाँको म्याथले आज काम गरेर भिडियो खिचिराखेको छ है। ल है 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 त्यस्तो सर ल गरेको छ, एकदम एकदम गरेको छ। हस् ल म्याथ मिलेछ कि, म्याथ मिलेपछि भिडियो बन्यो नि त। त्यहाँभन्दा के भन्नु तीर्थ सरलाई, भला भनेको यस्तै हो कि भाउजू, यस्तै यस्तै कुराहरू। हेर्नु अब त्यहाँ यो तोरण टाङ्ने हो क्या, यो डाँडाबाट वहाँसम्म तोरण टाङ्ने हुन्छ। 5 मिनटको भिडियो भयो। ल हेर्नु भक्तहरू, ल हेर्नुहोस्, ल हेर्नुहोस् भक्तहरू,
फर्केको मान्छे चाहिँ कालाबाट जानु।
त्यो ऋषि धमलाले भन्छन् नि, ल हेर्नुहोस् साथीहरू, ल हेर्नुहोस् यहाँ भने जस्तै यस्तै हो।
हेलो आमा, ओए बुढी जी सुन्दै सुन्दैनन् भाइ।
कसलाई हो?
दुईटा खुट्टा छन् हेलिकप्टर। हेलिकप्टर भने नि एरोप्लेन
ल हेर्नुहोस् भक्तहरू, ल स्वयंसेवक खट्टिनु भएको छ,
दर्शन गर्न आउने अनि कहाँको हुँदै हुँदैन त्यो भएर
त्यसरी देखाउनु पर्छ क्या भक्तहरू।
सानो बच्चा कसको हो? समात भाइ, आफ्नो बच्चासम्म आफै
कुरो सही हो। डहरे देउराली। ल हेर्नुहोस् भिड, यो हो नि खिच्ने होइन दाइ, हेर्नु त। आहा भक्तहरू यति आस्था हुन्छ होइन भगवान् हाम्रो के यो हिन्दू राज्यमा यति आस्था छ, तर यो हिन्दू राज्यै हुनुपर्ने हो के,
बनाउनु पर्ने हुन्छ।
त्यो हिन्दू राष्ट्र हुनुपर्ने हो नि त, होइन त? देवी देवताप्रतिको आस्था।
माथिबाट होला नि, कसो हो? माथिबाट हो कि?
यताबाट देखाउँ न भक्तहरूको चाप दर्शन।
ए भिडियो खिचेर नबस्नु त त्यहाँ।
हो हो ठिक ठिक ठिक, भाइले पनि ठिक भने, भाइले पनि ठिक भने है। ओहो मित्र यार के छ यार, आराम हुनुहुन्छ नि? ल ल है गएर आउनुहोस् अनि तल हेर्नुपर्छ है। हस् खिच्दै खिच्दै हिँड्नेछु कि म, आराम। ल ल ल यति धेरै खिचेछु त मैले आज, केही पनि छोडेको छैन के।
यो खेती लाउने
यो के हो भने बाँदरहरू, चराचुरुङ्गीहरू, जनावरहरू भोलि हाम्रा घरमा बिउ मेटिए भने पनि जङ्गलमा उम्रिन्छ नि। यहाँ अहिले मकै कोदो फल्न पर्ने हो, तर यो किन उम्रिन्न मैले बुझ्न सकिनँ। यहाँ मात्रै छर्ने होइन के, जङ्गलभित्र छर्ने हो खास। यो भक्तहरूले नबुझेर हो। यो भनेको जनावरको लागि छरिदिएको, हामीले खाएर मात्रै हुन्न, बाटा छरेर कुचेर अर्थ हुन्न, जङ्गलभित्र छर्नुपर्छ भन्ने कुरो हो कि। फेरि हजुरलाई दिएको उत्तर हो यो, फेरि अरूले सुनेर ल ठिक छ ठिक छ। होइन फेरि के हुन्छ भने अहिले यहाँ छर्दा रिस उठ्छ नि त मान्छेलाई, यसरी कुच्ने होइन कि खास, उता उता फाल्ने हो कि, उम्रोस् न यो फलोस् भन्ने, उता उता फाल्नु न, यहाँ फाल्ने होइन, टाढा फाल्नुहोस्। यो जङ्गली जनावर उम्लेर फल्ला खाला भनेर यहाँ कुच्ने होइन, उता उता फाल्नुहोस्, पारी पारी फाल्नुभयो भने पछि उम्रिन्छ क्या यो छरेको।
लाइनमा हिँड्नु, लाइनमा।
You can see the crowd.
ल 8 मिनटको भिडियो भयो है, अब कति हुन्छ। ल हेर्नुहोस् दर्शकहरू, भक्तजनहरू, यस्तो माहौललाई झ्याप्पा आउँदैन क्या। हजुरले एकचोटि यता हेर्नु न यार, अलिकति जाग्नु पऱ्यो, टाठो हुनु पऱ्यो। ल ल हिँड्नुहोस्, हेर्दै नहेर्ने। ओहो ल ल गएर आउनुहोस्, दर्शन गर्नुहोस् है।
ल नमस्कार बाबु, नमस्कार नमस्कार।
ल हजुर एकदम नमस्कार नमस्कार हजुर, नमस्कार है सर। ल राम्रो सेवा गर्नु होला।
हजुर हजुर, राम्रै सेवा छ हजुर।
ल ल ल ल एकदम एकदम एकदम। 9 मिनट लागिसक्यो है माथिबाट आउँदा।
9 मिनट
9 मिनट हेर्नु त भक्त, बाबा मान्छे त
म आइसकेँ हामीभन्दा अगाडि।
त्यो झन् टाठो छ क्या।
छोरा
लिएर आएको
छोरियो भने अनि
9 मिनट भयो है सर। ल आउनुभयो? ल फर्क्यो हामी।
फर्किनु भएको? यस्तो लाइनमा पर्यो हामी।
यो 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 हो क्या देखाउने दाइ, हेर्नुहोस् यो हो नि त देखाउने दाइ, हेर्नु घर।
हो
ल हेर्नु भक्तजनहरूले कसरी घर बनाउनुहुन्छ होइन, त्यहाँ घर चिन्दै हो।
हस्, घर बनाउँदै घर घरै भन राम्रो यहाँनिर।
के को लागि बनाउँदै हुनुहुन्छ घर हजुरहरूले?
हामी बस्न पछि मरेर
ए मरेर गएपछि वैकुण्ठ लोकमा होइन?
वैकुण्ठ लोकमा घर बस्न पाइन्छ।
पहिले रेडी बनाएको है। कति बाठा छन् होइन हाम्रा मान्छे, नेपाली भक्तहरू। हाम्रो संस्कार राम्रो छ नि त। ए सुरेश सर, ल गएर आउनुहोस् है। ल ल ल, अब 10 मिनट भइसक्यो, यहाँबाट एकछिन देखाऊँ न। ल है सर, ल अगाडि बढौँ, अगाडि बढौँ, अगाडि बढौँ।
ल है, अगाडि बढ्न पनि धेरै गाह्रो भइसकेछ।
त मलाई पनि खिच्न परेन, अरूलाई मात्रै खिचेर भयो। दर्शक साथीहरू, अहिले म यो गणेश मन्दिरको समीपै छु र सकेसम्म मैले यहाँ आउने दर्शकहरूलाई देखाउने प्रयास गरेको छु उहाँहरूको मनोकाङ्क्षा। यो चाहिँ नि यहाँ हामी यो देवी देवताप्रतिको, यो भगवान्प्रतिको आस्था भाव यति छ यो नेपालीमा, यो कहिल्यै मेटिँदैन। यो चाहिँ देवी देवताको यो देश हो होइन, यहाँ देवी देवता भगवानको यो चाहिँ एउटा भूमि हो र यो भूमि, यो पवित्र भूमिमा यो भक्तहरूको यो आस्थाहरू समय समयमा मन्दिरहरूमा विभिन्न पूजाआजा विभिन्न पर्वहरूमा यसरी आउने गर्नुहुन्छ। सकेसम्म मैले यो तलको मन्दिरसम्मको एउटा छुट्टै एपिसोड मैले लिइराखेको छु, सबैले सेयर गर्नुहोला। सकेसम्म भक्तजनहरूलाई देखाउने प्रयास मैले यो भिडियोबाट गरिराखेको छु। हाम्रो यहाँ सरहरू पनि, सर नमस्कार है सर, एकदम एकदम आइपुग्नु भयो, हस् ल माथि गएर आउनु अनि तल बसौँ। ल
दाउरा फालिदिएको हौ।
ल सकभर अब हामी हिँड्दैछौँ। खोइ मेरो टिम कता गयो? म एकपटक सर्टकट बाटो प्रयोग गरेँ यसरी र यताबाट सकभर भक्तहरूको जुन अनुहार छ त्यो नछुटोस् भन्ने म चाहिरहेको छु। सर नमस्कार, आराम हुनुहुन्छ सर? एकदम एकदमै सर, हस् हुन्छ, ल एकदम एकदम ठिक छ सर, आराम हुनुहुन्छ नि? हस् ल, म नै आएको छु सर, एकदम हस् हुन्छ। ल अब हामी अगाडि बढ्ने क्रम छ र गणेश भगवानको यो दाहिनेपट्टिबाटै हामी पास हौँ र भक्तजनहरूले चढाएका अद्भुत यी फल प्रसादहरू अहिले हामी लास्टमा खान पनि सक्छौँ है। यसरी चढाउनु भएको छ, एउटा आस्था देख्न सकिन्छ। लगभग 12 मिनट मैले पार गरिसकेको छु। यो झ्यालको कलात्मक दृश्य लिने एउटा मौका पनि मलाई यहाँ नजिकैबाट फेला पर्यो र अगाडि बढ्दैछौँ। तलको छुट्टै रोमाञ्चकारी माहौल पनि लिन बाँकी छ। अब हामी अगाडि गइसकेपछि तलको माहौलहरू लिन्छौँ। यो अद्भुत हो, यो अहिले धेरै नै डहरे देउरालीको विकास भएको छ, राम्रो राम्रो मन्दिरहरू बनेका छन्। भक्तजनहरूलाई आउँदाखेरि पनि छुट्टै किसिमको अद्भुत आनन्द म महसुस मैले भएको देखेको छु। र अब केही अगाडि बढिसकेपछि हामी तलका कुरोहरू देख्छौँ र पछि तोरण टाँगेका दृश्यहरू सबै कुराहरू हामीले यसमा देखाउनेछौँ। जाम जाम जाम
ल है खिचिराख है।
खिचिराख्छ, कन्टिन्यू छ। यो भिडियो लाखौँले हेर्नुहुन्छ, सबैले सेयर गर्नुहुन्छ भन्ने मलाई आशा छ। जतिले देख्नुभयो नि आफूलाई भिडियो त्यो सबैले सेयर गर्नुहुन्छ कि एकचोटि। ल अब फेरि अगाडि, ठिक छ ठिक छ, यस्तै हुन नि पर्छ, केही भएन, हुन नि पर्छ यस्तो होइन।
हजुरलाई
मोबाइलले नि त थाहा पाउनु पर्यो नि त भक्त छन् भन्ने कुरो। अब वहाँबाट तोरण टाङ्ने काम पनि सुरु भएको छ। म तल्लो एरियाबाट देखाउँछु। ल हेर्नु भक्तहरूको हुन्छ, भक्तहरू तोरण कसरी टाँगिन्छ के भनिन्छ भनेर।
म यहाँ त जानै सकिँदैन, त्यता जान भए हुन्थ्यो क्या।
तँलाई रसी गएको भइन्छ।
तल जाऊँ तल जाऊँ तल जाऊँ, अहिले तोरण टाङ्ने बेला एकलट हेरौँ ल। वहाँबाट तोरण फाल्न लागिसक्नु भयो एकजनाले। तोरण त अझ आउँदैछ के, बाजासहित आउँछ नि त कोही ठाउँमा। आयो तोरण। अब अझै अलिकति भिडियो हुन्छ यो लगभग। खिच्छु खिच्छु म खिच्छु नि, हाम्रो खाम्लालाई पनि ल्याउनु पर्ने छ। ल अब केही अगाडि म बढ्दै पनि छु। यति भक्त हुनुहुँदो रहेछ हाम्रो नेपालमा भन्ने यहाँबाट थाहा छ हुँदैछ होइन। मैले यति भक्त अहिलेसम्म देखेको थिइनँ कि। ल उहाँहरूको सबैको आत्मा मन सफा गरिदिउन् भगवान्ले, होइन दाइ? अब आइसक्यो होइन, अब आइसक्यो साथीहरू। अब म तलको यो भागलाई खिच्दैछु एउटा फेरि यो जुन यो ल्याउनु भएको छ तोरण, यो अद्भुत दृश्य हो। यो दृश्य एकदम अद्भुत हो। हामी यहीँ बस्छौँ एकछिन, तपाईँहरूलाई म यही भिडियोमा समावेश गर्दैछु। भिडियो सेयर गर्नुहोला। ल अलिकति सर्नु है, यता आउनुहुन्छ उहाँहरू। ल ल यसरी तोरण डहरे देउरालीको एक डाँडाबाट अर्को डाँडासम्म टाग्नको लागि भक्तहरूले यसरी तोरण बोकेर आउनुभएको छ। भाइलाई एक्लै छोड्न भन, अरू नि आउनुहोस् अगाडि। ल ल ल, ओम नमः शिवाय, ओम नमः शिवाय, हरि ओम हरि ओम हरि ओम। ल ल ल, जय जय। ल हेर्नुहोस्, ल हेर्नुहोस् भगवान् प्रतिको आस्था, ल हेर्नुहोस् भक्तहरूको आस्था हामी यहाँ देख्न सक्छौँ। यति धेरै भक्तहरू रमाएर अगाडि बढ्नु भएको छ। यो भनेको अद्भुत दृश्य हो, यो दृश्य छुटाउनु हुँदैन है। अब हामी अब जाऊँ, हाम्रो ग्रुप हामी सँगै छौँ। र एकछिन साथीहरू, मैले यो भिडियो खिच्दै गर्दा यो तोरण लगेको दृश्य पनि हामीले यहाँ देखायौँ। अब म तपाईँहरूलाई यो अर्को एपिसोडमा यहाँ पुगिसकेपछि छुट्टै यो भजन कीर्तनहरूको माहौल होइन, त्यो माहौलहरू म तपाईँहरूलाई देखाउँछु। त्यो दृश्यहरू छ। मैले सकेसम्म धेरै कुराहरू बोल्दैछु, तपाईँहरूलाई दिँदैछु, भिडियो सेयर गर्नुहोला। र अब म ठ्याक्क यो मन्दिरको माहौलमा आएँ। अब यहाँ केही भजन कीर्तनहरू दायाँ बायाँ भयो भने म तपाईँहरूलाई खिचेर देखाउँछु। अब यो एपिसोडमा मैले यति नै गरेँ। माथिबाट तलसम्म भक्तजनहरू को को आउनुभयो, के के को को दर्शन गर्न जानुभयो भन्ने कुराहरू मैले यो भिडियोमा देखाएँ भने अब यो जुन यो माथिको यो जुन छ डहरे देउराली, अलिकति एम्पी लाइट पऱ्यो होला, यो हनुमानको दृश्य र तोरण टाङ्न लागेको दृश्यहरू पनि म छुट्टै खिचेर अर्को भ्लगमा हाल्छु। अहिलेको यो भ्लगमा मैले यति नै कुरा समावेश गरेँ। तपाईँहरूले सकेसम्म भिडियो सेयर गर्नुहोला र डहरे देउराली माताको दर्शन पनि गर्नुहोला। तपाईँहरूको मनोकाङ्क्षा 100% पुरा हुनेछ। जय डहरे देउराली माता। हजुर।
यहाँ बसेर हेरौँ न अब।